रवि लामिछाने बाघ हो बाघ, यो 4 नम्बर क्षेत्र पर्छ। यसैबाट चुनाव जित्नु भएको राष्ट्रिय देवर चाहिँ स्याल बन्नुभयो, स्याल बाख्रा बन्नुभयो। 84कै लागि यदि पर्खिनुहुन्छ भने ओपन च्यालेन्ज गरिदिन्छु। बाघ बनेर यही क्षेत्रबाट रवि लामिछाने उठेछन् भने तपाईँको जमानत जफ्त हुन्छ, हेर्दै जानु। तमाम सहकारी ठगहरूलाई पक्रिनुपर्छ, तिनीहरूको सम्पत्ति जफत गरेर बचतकर्ताको पैसा फिर्ता दिनुपर्छ। अब अर्को प्रधानमन्त्री आउँछ भ्रष्टाचार विरोधी, जब त्यो मान्छे प्रधानमन्त्री हुन्छ, कार्यकारी प्रधानमन्त्री खोजेको हामीले, जब ऊ हुन्छ सबै कुरा व्यवस्थित हुन्छ। राणा शासन भन्दा पनि चर्को शासन छ अहिले। बोले बापत मान्छेहरू थुनामा छन्, प्रमाण नपुगिकन सहकारी ठग भनेर रूपन्देहीमा लगेर रवि लामिछानेलाई थुन्नु भनेको राणा शासन राणाकाल भन्दा पनि कडा र चरम दमन हो। छोडिदेऊ, मध्यराति अन्तिम इच्छा के छ भन्दै डर देखाउँदै धम्क्याउँदै त्यो बदला लिएको कुरो बुझिन्छ। त्यसो नगरेको भए उहाँहरूको हातमा हतकडी लाग्थ्यो। भुटानी नक्कली शरणार्थीको प्रकरणको कुराको फाइल खोल्नुपर्छ, रवि जेलबाट पनि छुट्छन्, फाइल पनि खोल्छन् र उहाँहरूलाई कोच्छन् त्यही जेलमा लगेर,
त्यही राणा शासनमा बनेको जेलमा,
त्यो रूपन्देहीमै लगेर गर्मी सिजनमा त्यहीँ लगेर कोच्छन् भ्रष्टाचारीहरूलाई, हेर्दै जानु।
जेल जानेको लाइनमा अग्रपङ्क्तिमा को को हुन सक्छन् डाक्टर साहब त्यसो भए?
जसलाई भुटानी शरणार्थी प्रकरणमा आरोप लागेको छ, जो छानबिनको दायरामा पर्नु पर्थ्यो, जसले सफाई लिनु पर्थ्यो, सफाई नै नलिकन रातारात समीकरण गरेर पावरमा जो जो छन् जाकिने नम्बर 1 उनीहरू नै हुन्।
अह अह
बस्नका लागि अनहेल्दी किसिमको यो समीकरण भएको हो, त्यो पनि मध्यराति एउटा पत्रकारका घरमा गर। त्यसकारण काङ्ग्रेसलाई जोतेको जोते, किनभने काङ्ग्रेसले हटाउनै सक्दैन, हटाउने बित्तिकै जेलमा पुग्नुपर्छ। हाम्रो देउबाजीलाई श्रीमती बचाउनु कि खप्नु, उहाँलाई औडा छ, उहाँलाई लाग्दो 12-15 महिनापछि केपी शर्मा ओलीजीले प्रधानमन्त्री सर्लक्क चाँदीका किस्तीमा ल्याएर दिनुहुन्छ भन्ने लाग्दो हो देउबालाई।
देउवालाई
म चाहिँ अहिलेको प्रधानमन्त्रीको बाल्यकालदेखि सँगै हुर्केको मान्छे भएको हुनाले तपाईँले लोप्पा खानुहुन्छ, हेर्दै जानु। तपाईँ त एउटा मुसो बराबर हो हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीको अगाडि। नेपाली काङ्ग्रेसको महामन्त्री भनेको चाहिँ सत्यका लागि लड्न सक्ने हुनु पर्थ्यो जस्तो लाग्छ, तर उहाँहरू राष्ट्रिय भाउजूका राष्ट्रिय देवर मात्रै हुनुभयो, दुलाभित्र मुसो लुके जस्तो पस्नु भएको छ दुलाभित्र। हिजो रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आरोप मात्रै केही केही सहकारीका लागेका थिए, वास्तवमा केही पनि रहेन रहेछ। त्यतिखेर संसदमा खालि दुईटा पाना ल्याएर प्रमाण जुटाउँ, यी प्रमाण भन्दै खालि कागज देखाउँदै जुरुक्क जुरुक्क उफ्रिने राष्ट्रिय देवरलाई अहिले म प्रश्न सोध्न चाहन्छु, तपाईँकै पार्टीको हो अहिलेको गृहमन्त्री, प्रमाणित भइसक्यो मानव तस्करीमा, तपाईँ किन चुइक्क?
के भन्न चाहनुहुन्छ गगन थापालाई?
त्यसकारण
के लाग्छ डाक्टर साहबलाई, किन बोल्दैनन् गगन थापा, विश्वप्रकाश शर्माहरू अहिलेको अवस्थामा?
मलाई लाग्छ राष्ट्रिय भाउजूले उहाँहरूको मुखमा बुझो लगाइदिएको होला द्रव्यको। कुनै बेला भन्थे तिनै राष्ट्रिय देवरले 46 सालदेखि यता सबै नेताको सम्पत्तिको छानबिन गरौँ भन्थे। त्यसो भनेको सुन्दा चाहिँ कतै काङ्ग्रेसका महामन्त्री नै पो हुन् कि, भविष्यका मुलुकका प्रधानमन्त्री नै हुन सक्ने ल्याकत पो राख्छन् कि भन्ने कता कता झिनो आश पलाउँथ्यो। तर त्यो सबै देखावटी हो, कुरो हाँकाहाँकी हुन्छ। अब क्लियरली भनिदिन्छु, अहिलेसम्म एउटा प्रमाण भेटिएको छैन।
हुन्छ डाक्टर साहब, क्लियरली भनिदिनुहोस्, प्रष्ट प्रष्ट। अँ
रवि लामिछानेलाई जो मुलुकको उपप्रधानमन्त्री र गृहमन्त्री भएको हो, उसलाई त्यो राणाकालीन रूपन्देहीको जेलमा सडाउँदाखेरि तपाईँ किन चुइक्क? तपाईँको गृहमन्त्री भ्रष्टाचारी मानव तस्कर हुँदाखेरि राजीनामा माग्न किन सक्नुहुन्न? संसद अवरुद्ध गर्न किन सक्नुहुन्न? काङ्ग्रेसका अरू पनि सांसदहरूलाई मेरो ओपन च्यालेन्ज। तपाईँहरू भन्नुहुन्छ केपी शर्मा ओलीले 6वटा आफ्ना क्षेत्रलाई मात्रै सबै बजेट खन्यायो, हामीलाई दिएन भनेर त्यहाँ रोइलो गर्दै हुनुहुन्थ्यो। भनेपछि समर्थन किन दिएको त? समर्थन फिर्ता गर्ने हिम्मत छैन भने रोइलो नगर्नु। तपाईँहरूलाई त पेल्नुहुन्छ उहाँले। आफ्ना क्षेत्रमा 11वटा भन्दा बेसी उद्योग कल कारखानाहरूलाई बजेट हाल्नुभयो, तपाईँहरूलाई लोप्पा खुवाउनु भयो, तपाईँहरू संसदमा कराउँदै गर्नु, उहाँले बजेट सकिहाल्नुहुन्छ।
ए केपी ओलीले नेपाली कङ्ग्रेसलाई लोप्पा खुवाइदिनु भयो।
त्यो त उनीहरू नै भन्दैछन् मेरोमा बजेट परेन, मेरोमा बजेट परेन, सबै प्रधानमन्त्रीले सबै आफ्नो क्षेत्रमा मात्रै बजेट हालो, अर्थमन्त्रीले आफ्नो क्षेत्रमा मात्रै हालो। मौका पाएको छ, कङ्ग्रेसलाई खेलाउन पाएको छ, मौकामा हान्छन् नि।
भ्रष्टाचारको विरोध गर्छौँ, मानव तस्करको विरोध गर्छौँ, गृहमन्त्रीलाई राजीनामा गराउँछौँ, घुँडा टेकाउँछौँ, निष्पक्ष छानबिन आयोग बनाउँछौँ, नबनिकन संसदै चल्न दिन्न भन्ने गणतन्त्र ल्याउने गणतन्त्रका पिता प्रचण्डजीले बोलेको हो कि होइन? अहिले किन लुरुक्क पर्नुभयो?
किन पर्नुभयो?
गृहमन्त्रीको राजीनामा चाहिँदैन भयो भयो किन भन्नुभयो? 7 लाख मान्छेलाई भिजिट भिसामा बेचेको रहेछ, 7 लाख नेपालीको आँसु लागेको छ अहिले, उहाँहरूलाई श्राप लाग्दैछ हेर्नु। अब उहाँले अहिले लुरुक्क परेर छोड्नुभयो, केपी शर्माले उहाँलाई मुसो खेलाए जस्तो खेलाइदिनु भयो। गणतन्त्र खतरामा पर्यो अरे। भ्रष्टाचारी जोगाउने मानव तस्कर गरेर हुर्केको र बचेको गणतन्त्र चाहिएन हामीलाई। मान्छे बिक्री गर्नेहरूलाई जेलमा कोच्नु पर्थ्यो, भ्रष्टाचारीहरूलाई जेलमा कोच्न सक्नु पर्थ्यो, मुलुकमा शान्ति अमन चयन ल्याउन सक्नु पर्थ्यो। मलाई लाज लाग्यो र त म अहिले यो गणतन्त्र फापेन, गणतन्त्र सकियो भनेको त। भित्री कुरो चाहिँ जब अग्नि सापकोटाजीको चाहिँ फाइल केपीले रेडी छ भन्नुभयो, जब सेरा दरबारको यहाँ फाइल रेडी छ, यहाँहरूलाई पनि हतकडी लाएर माधव नेपालको हालत पारिदिन्छु भन्नुभयो, त्यसपछि उहाँहरूलाई डर लाग्यो।
प्रचण्डको सातो गयो डाक्टर साहब।
सातो त गइसक्यो नि, सातो भएको मान्छेको त्यही ताल हुन्छ। जतिसुकै काइते कुरा गरे पनि तपाईँहरूको शिर निहुर्यो। अब तपाईँहरूले गणतन्त्र के का लागि ल्याएको थियो भन्नु पर्यो। तपाईँको परिवारलाई, तपाईँका कार्यकर्ताहरूलाई देखि बाहेक यो विगत 30 वर्षमा 80 लाख युवाहरू बिक्री भएका छन्, उनीहरूलाई गणतन्त्र आएन। नेपालमा कल कारखाना खुलेनन्, उद्योग धन्दा भएनन्, रोजगारी भएन, आफ्ना छोराछोरी बिक्री गर्नका लागि ल्याइएको गणतन्त्र हो भने चाहिएन हामीलाई। राष्ट्रिय भाउजूहरू पनि अहिले त सत्तामा हुनुहुँदो हो, एउटी भाउजू त उहाँ के भ्रष्टाचार गरेको खोज्ने ठाउँको प्रमुख भएर जानुभएछ। उहाँले बोलेको सुन्दै थिएँ, यता मुन्टा न यता मुन्टा, यहाँ नियुक्तिहरूलाई गरिसके के हेर्छौ भन्दै थर्काउँदै हुनुहुन्थ्यो। सायद उहाँले आफ्नो श्रीमानलाई गर्नुभएको होला। डन सुपर डन जस्तो हुनुहुँदो रहेछ। कति चाहिँ खानु भएको छ तपाईँले भुटानी शरणार्थी प्रकरणमा छोराछोरी बिक्री गरेर? सबै कुराको रेकर्ड अमेरिकासँग पनि छ, अमेरिकन एम्बेसीसँग पनि छ, नेपालीसँग पनि छ। हामीभन्दा पनि ठुलो कुरा तपाईँले अहिले थुनेर राख्नु भएको रवि लामिछानेसँग तपाईँहरूको 7 पुस्ते छ, 7 पुस्ते हेर्दै जानु। अरबपति र खरबपति बन्यौ कसरी? सम्पत्तिको स्रोत चाहियो। सुन्दैछु लन्डनतिर दुई चारवटा घरहरू, दुई चारवटा के के बिजनेसहरू के के गरेर थुपार्या छौ भन्ने पनि सुन्दैछु। तिमीहरू खाना मात्रै जन्मेका रहेछौ, खानाका काल रहेछन् भन्ने कुरो बुझिन्छ। माधव नेपालकै कारणबाट के र भनौँ, नझुकिकन भनौँ, होली वाइन खाएको हो। केटा यता केटी यता फर्केर लब गेलासबाट खाने भन्छन् उनीहरू। एउटा वीर्य मिसाएको होली वाइनमा सोल्टी होटेलमा मेरो मुलुकको शिर झुकेको थियो, त्यो रातभरि म सुतिनँ। यस्ताका हातमा मुलुक सत्ता गयो, मुलुक सक्ने भए भनेर मैले त्यतिखेरै पाथिभरा देवीलाई कसम, दक्षिणकाली मातासँग शक्ति आर्जन गरेँ। हे पाथिभरा देवी, हे दक्षिणकाली माता, यो मुलुकमा द्रोह जसले गर्छ त्यसको विनाश होस्, विनाश, यही जिन्दगी भित्रैमा उसले त्यसको सजाय भोगोस् भनेर प्रार्थना गरेको मान्छे हुँ।
ए भनेको सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई होली वाइनको पाप लाग्यो।
मलाई लागेको नि पाप। अब उहाँ त अहिले बिरालो जस्तो त्यो यसो यस्तो छ मुख। तपाईँको बुबा हो कि आमा हो कसको चाहिँ किरियै गरेको छैन अरे, आत्मा भड्किराखेको छ, पितृको श्राप लाग्यो र अब छोड्दैन। बाबुराम भट्टराईजीलाई हाल्ने त कति छन्, त्यही बालुवाटारकै प्रकरणमा पनि हाल्न सकिन्छ। मुलुकको प्रधानमन्त्री भइसकेको मान्छेले सार्वजनिक ठाउँमा भनेको छ, ओली देउबा र प्रचण्डले 3-3 अरब रुपियाँ खाएका छन् बुढी गण्डकीमा, प्रमाण दिन सकिन भने टुँडी खेलमा झुन्डिन तयार छु भनेको हुनाले त्यो प्रमाण ल्याउनुहोस्। प्रमाण छैन भने झुटो बोले बापत जेलमा उहाँलाई त्यसै पनि जाक्न सकिन्छ। सबैलाई बिगार्ने भड्खालामा जाक्ने भनेको चाहिँ शेरबहादुर देउबाजी हो। यिनीहरूलाई सुरा काण्ड, सुन्दरी काण्ड, ब्याङ्कक काण्ड, सिङ्गापुर काण्ड, काण्डै काण्ड, काण्डै काण्ड, घुसखाने काण्ड, पजेरो काण्ड, प्राडो काण्ड सबै सिकाउने भनेको चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री, 5चोटि प्रधानमन्त्री भइसकेका शेरबहादुर देउबाजी हो। तपाईँ कसरी 5चोटि प्रधानमन्त्री हुनुभयो? मस्त उङ्दै र्याल काट्दै अनि त्यो र्याललाई पनि हातले यसो गर्दै मार्दै कुनै अप्ठ्यारो नमान्ने प्रधानमन्त्री हो नि त उहाँ। उहाँलाई त बेलुका भएपछि उहाँको कोटा अहिले अलि बढ्या छ अरे, टक्रक्क लगाइदियो, सट्ट चुरोट चुरोट के के खानुहुन्छ लगाइदियो। पश्चिमको बाघ भनेर चिनिन्थ्यो, अहिले त्यो बाघ पनि मुसो भइसक्यो। र गिरिबन्धुको फाइल खुल्यो भने सम्माननीय प्रधानमन्त्रीज्यू पनि पर्नुहुन्छ। एकचोटि लास्टमा सबैलाई कोचेर लास्टमा आफू जानु न हिरो बन्नु, टक अफ the town उहाँ नै हुनुहुन्छ। भाइ मारा र दाइ मारा भनेर यो आरोप लाउन पाइँदैन।
प्रचण्डले त भन्नुभएको छ।
उहाँलाई रिस उठ्यो नि त, राजा आइहाल्यो भने जेलमा लगेर कोच्छन् कि भन्ने डरले बोल्नु भएको हो।
ए प्रचण्डलाई जेल जाने डर लागिसकेको छ राजा आयो भने
लुरुक्क पर्नुभयो र त गृहमन्त्रीको राजीनामा माग्न छोड्नु भने त्यतिबाटै बुझ्नु न तपाईँ कति डराइसक्नु भएको छ भन्ने कुरा।
नेपालमा राजसंस्था पुनर्स्थापना सम्भव छ अब?
100% भइ त सक्यो। तपाईँले अब के सम्भव छ भनेर सोध्नुहुन्छ। सबै नेपालीको हृदयमा राजा बास बसिसके। यी 800 जना स्याल पाल्नुभन्दा एउटा बाघ पालिन्छ भनेका छन्। राजा भनेको बाघ हो, यीहरू सबै स्याल हुन्। देश लुट्ने यी सङ्घीयताका नाममा हामीले यिनीहरूलाई अगाडि र पछाडि ट्याट्या र प्याटा गर्दै गाडी दिनुपर्ने, आजन्म पाल्नुपर्ने किन? जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म हामीले जनताको अवस्थामा परिवर्तन ल्याउन सक्दैनौँ। सार्वभौम नेपालीको सम्मान गर्न सक्ने, आफ्ना छोराछोरीलाई भन्दा पनि आफ्ना नागरिकहरूलाई बढी माया गर्न सक्ने प्रधानमन्त्री खोजेको हो हामीले। रवि लामिछानेजीको पार्टीले पनि प्रदेश संरचना खारिज गर्ने कुरा निर्णय गरिसक्यो। कुरो त मिल्दै गयो नि त, बिस्तारो फ्लोमा आउँदैछ। 2/3 मेजोरिटी तपाईँहरूको हुन्छ। साँच्चीकै अहिलेको मुलुकको बाघ भनेको चाहिँ रवि लामिछाने हो। राज्य सत्ता तपाईँहरूको हातमा हुन्छ। भ्रष्टाचारीहरूका पाता कसरी कस्नुपर्छ फाइल तपाईँहरूसँग छँदैछ। सबैभन्दा बढी अहिले चर्चा परिचर्चा छ रासोपाको।
किन डाक्टर साहब?
कहिले रिबनको कुरा ल्याउनुहुन्छ, ब्लू रिबन, कहिले कालो कोटको कुरा ल्याउनुहुन्छ, कहिले संसदमा त्यो चेयरमा होइन भुइँमा बसेर विरोध गर्नुहुन्छ, कहिले सडकबाट पनि गर्नुहुन्छ, सदनबाट पनि गर्नुहुन्छ र अनौठो पाराले गर्नुहुन्छ र विश्वलाई चकित पार्ने पाराले गर्नुहुन्छ र उहाँहरूलाई पूर्ण साथ दिएको छ, समर्थन गरेको छ राप्रपाले।
अब राप्रपा र रासोपा एक भएर अगाडि बढ्नु पर्यो त्यसो भए।
म त्यही चाहन्छु, राप्रपा र रासोपा मात्रै होइन, हामी चाहिँ बालेन्द्र शाहलाई पनि जोड्न चाहन्छौँ र साँच्चीकै अहिलेको मुलुकको बाघ भनेको चाहिँ रवि लामिछाने हो। रवि लामिछानेजीलाई पनि यसैमा जोडेर अब आउने इलेक्सनमा, इलेक्सन भइगयो भने इलेक्सनमा तपाईँहरू मिल्नुहोस्, राज्य सत्ता तपाईँहरूको हातमा हुन्छ, अनि कसरी चलाउनु पर्छ, भ्रष्टाचारीहरूका पाता कसरी कस्नुपर्छ, फाइल तपाईँहरूसँग छँदैछ।
तपाईँले यो भन्दै गर्दा डाक्टर साहब, कुनै बेलामा रवि लामिछानेमाथि प्रश्न उठ्दै गर्दा सबैभन्दा खरो रूपमा प्रश्न उठाउने नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाहरू आज आफ्नै गृहमन्त्रीको विरुद्धमा यत्रो आवाज उठ्दै गर्दाखेरि उनीहरू चुपचाप र गुमनाम बनेर बसिरहेका छन्।
हजुर,
डाक्टर साहब, के भन्न चाहनुहुन्छ?
उहाँहरू नेपाली काङ्ग्रेसको महामन्त्री भन्दा पनि राष्ट्रिय देवरको रूपमा चिनिनुहुन्छ।
ए, राष्ट्रिय देवर।
हजुर, उहाँहरू राष्ट्रिय देवरको रूपमा चिनिनुहुन्छ। काङ्ग्रेसको महामन्त्री, नेपाली काङ्ग्रेसको महामन्त्री भनेको चाहिँ एउटा चाहिँ ओजस्वी, तेजस्वी र सत्य कुरा बोल्न सक्ने, सत्यका लागि लड्न सक्ने हुनुपर्थ्यो जस्तो लाग्छ। तर उहाँहरू राष्ट्रिय भाउजूका राष्ट्रिय देवर मात्रै हुनुभयो। अहिले दुलाभित्र मुसो लुके जस्तो पस्नु भएको छ दुलाभित्र। म यो कुरो किन भन्न सक्छु भने हिजो जुन बेलामा रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आरोप मात्रै केही केही सहकारीका लागेका थिए, वास्तवमा केही पनि रहेन रहेछ।
हजुर हजुर।
ती बचतकर्ताहरूले नि भनिसके उहाँले हाम्रो पैसा खाएकै होइन, खाने अरू नै छन्, लाने अरू नै छन्, हामीले निवेदनै फिर्ता लिन्छौँ, हाम्रो निवेदन नै किर्ते हो भनिसके।
अँ अँ अँ
त्यतिखेर संसदमा खालि दुईटा पाना ल्याएर प्रमाण जुटाउँ, प्रमाण जुटाउँ, यी प्रमाण भन्दै खाली कागज देखाउँदै जुरुक्क जुरुक्क उफ्रिने राष्ट्रिय देवरलाई अहिले म प्रश्न सोध्न चाहन्छु, तपाईँकै पार्टीको हो अहिलेको गृहमन्त्री, प्रमाणित भइसक्यो मानव तस्करीमा, तपाईँ किन चुइक्क, तपाईँ किन चुइक्क?
अँ के भन्न चाहनुहुन्छ गगन थापालाई?
त्यसकारण
के लाग्छ डाक्टर साहबलाई, किन बोल्दैनन् गगन थापा, विश्वप्रकाश शर्माहरू अहिलेको अवस्थामा? कुनै बेलामा चाहिँ आफ्नै पार्टीमा भए पनि, आफ्नै पार्टीमा कसैले भ्रष्टाचार गरे पनि आवाज उठाउँछ, रवि लामिछानेको मात्रै होइन भन्ने गगन थापाहरू आज कहाँ छन्?
मलाई लाग्छ राष्ट्रिय भाउजूले उहाँहरूको मुखमा बुझो लगाइदिएको होला द्रव्यको।
हेर्नुहोस् न, संसदमा त आज बाघ कराउनु र बाख्रा हराउनु एउटै जस्तो देखिएको छ।
ओ कुनै बेला भन्थे तिनै राष्ट्रिय देवरले 46 सालदेखि यता सबै नेताको सम्पत्तिको छानबिन गरौँ भन्थे, हिजो अस्ति मात्रै पनि भनेको छ।
हिजो अस्ति मात्रै फेरि भन्नुभएको छ।
त्यसो भनेको सुन्दा चाहिँ कतै काङ्ग्रेसका महामन्त्री नै पो हुन् कि, भविष्यका मुलुकका प्रधानमन्त्री नै हुन सक्ने ल्याकत पो राख्छन् कि भन्ने कता कता झिनो आश पलाउँथ्यो। तर त्यो सबै देखावटी हो। किन भन्नु, म भनिदिन्छु अब कुरो हाँकाहाँकी हुन्छ, अब क्लियरली भनिदिन्छु, त्यो सबै कुरा देखावटी मात्रै रहेछ।
हुन्छ डाक्टर साहब, क्लियरली भनिदिनुहोस्, प्रश्न प्रश्न। अँ अँ अँ
होइन भने अहिलेसम्म एउटा प्रमाण भेटिएको छैन। रवि लामिछानेलाई जो मुलुकको उपप्रधानमन्त्री र गृहमन्त्री भएको हो, उसलाई त्यो राणाकालीन रूपन्देहीको जेलमा सडाउँदाखेरि तपाईँ किन चुइक्क? तपाईँको गृहमन्त्री भ्रष्टाचारी मानव तस्कर हुँदाखेरि राजीनामा माग्न किन सक्नुहुन्न? संसद अवरुद्ध गर्न किन सक्नुहुन्न? काङ्ग्रेसका अरू पनि सांसदहरूलाई मेरो ओपन च्यालेन्ज, तपाईँहरू भन्नुहुन्छ केपी शर्मा ओलीले 6वटा आफ्ना केही 5-6वटा क्षेत्रलाई मात्रै सबै बजेट खन्यायो, हामीलाई दिएन भनेर त्यहाँ रोइलो गर्दै हुनुहुन्थ्यो। भनेपछि समर्थन किन दिएको त? समर्थन फिर्ता गर्ने हिम्मत छैन भने रोइलो नगर्नु। तपाईँहरूलाई त पेल्नुहुन्छ उहाँले। आफ्ना क्षेत्रमा 11वटा भन्दा बेसी उद्योग कल कारखानाहरूलाई बजेट हाल्नुभयो, तपाईँहरूलाई लोप्पा खुवाउनु भयो, तपाईँहरू संसदमा कराउँदै गर्नु, उहाँले बजेट सकिहाल्नुहुन्छ।
ए केपी ओलीले नेपाली कङ्ग्रेसलाई लोप्पा खुवाइदिनु हो।
त्यो त उनीहरू नै भन्दैछन् मेरोमा बजेट परेन, मेरोमा बजेट परेन, सबै प्रधानमन्त्रीले सबै आफ्नो क्षेत्रमा मात्रै बजेट हालो, अर्थमन्त्रीले आफ्नो क्षेत्रमा मात्रै हालो। मौका पाएको छ, कङ्ग्रेसलाई खेलाउन पाएको छ, मौकामा हान्छन् नि। त्यसकारण तपाईँहरू सहेर बस्नु, किनभने तपाईँहरूले समर्थन फिर्ता लिएर केपी ओलीलाई गिराउने दम काङ्ग्रेसमा छैन।
तर डाक्टर साहब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अर्को पाटोबाट चर्चा गर्ने हो भने अघि तपाईँले भन्नुभयो राणाकालीन अवस्थामा बनाएको जेलमा रवि लामिछानेलाई थुनिएको छ।
हजुर
डाक्टर साहबकै अनुसार भर्खरै भन्नुभयो के नेपालमा अब राणा शासन आएको हो?
हो, राणा शासन त आइसक्यो नि।
अह
राणा शासनमा राणा शासन भन्दा पनि चर्को शासन छ अहिले।
अह ओहो
बोले बापत मान्छेहरू थुनामा छन्, प्रमाण नपुगिकन सहकारी ठग भनेर रूपन्देहीमा लगेर रवि लामिछानेलाई थुन्नु भनेको राणा शासन राणाकाल भन्दा पनि कडा र चरम दमन हो।
अह अह
कि प्रमाण पुर्याऊ, होइन भनेदेखि छोडिदेऊ, प्रमाण छैन, प्रमाण भए तिमीहरूले राख्थ्यौ। मध्यराति अन्तिम इच्छा के छ भन्दै डर देखाउँदै धम्क्याउँदै त्यो बदला लिएको कुरो बुझिन्छ, किनभने त्यसो नगरेको भए उहाँहरूको हातमा हतकडी लाग्थ्यो। भुटानी नक्कली शरणार्थीको प्रकरणको कुराको फाइल खोल्नुपर्छ। यो कुरो नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले सांसदमा बोलिराख्नु भएको छ। उहाँको त्यो कुराको लागि म एप्रिसिएट गर्छु, नेपाली जनताले पनि एप्रिसिएट गर्छन् र त्यो फाइल खुल्छ। रवि जेलबाट पनि छुट्छन्, फाइल पनि खोल्छन् र उहाँहरूलाई कोच्छन् त्यही जेलमा लगेर,
रवि ए त्यही राणा शासनमा बनेको जेलमा
त्यो रूपन्देहीमै लगेर गर्मी सिजनमा त्यहीँ लगेर कोच्छन् भ्रष्टाचारीहरूलाई हेर्दै जानु।
जेल जानेको लाइनमा अग्रपङ्क्तिमा को को हुन सक्छन् डाक्टर साहब त्यसो भए?
जसलाई भुटानी शरणार्थी प्रकरणमा आरोप लागेको छ, जो छानबिनको दायरामा पर्नु पर्थ्यो, जसले सफाई लिनु पर्थ्यो, सफाई नै नलिकन रातारात समीकरण गरेर पावरमा जो जो छन् जाकिने नम्बर 1 उनीहरू नै हुन्।
अह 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 अहिले पावरमा भएकाहरू।
अहिले पावरमा भएकाहरू बस्नका लागि अनहेल्दी किसिमको यो समीकरण भएको हो।
अह
यो मैले भने होइन, सम्पूर्ण नेपाली जनता र विश्व जगतले भनेको कुरा हो। पहिलो पार्टी र दोस्रो पार्टीले सरकार मिलेर बनाउनु हुँदैन, त्यो पनि मध्यराति एउटा पत्रकारका घरमा गएर। खराब उद्देश्य थिएन भने संसदमै कुरो उठ्नु पर्थ्यो, हेल्दी किसिमबाट सरकार बन्नु पर्थ्यो। त्यसकारण काङ्ग्रेसलाई जोतेको जोते, किनभने काङ्ग्रेसले हटाउनै सक्दैन, हटाउने बित्तिकै जेलमा पुग्नुपर्छ। हाम्रो देउबाजीलाई श्रीमती बचाउनु कि खप्नु, उहाँलाई औडा छ, उहाँलाई लाग्दो 12-15 महिनापछि केपी शर्मा ओलीजीले प्रधानमन्त्री सर्लक्क चाँदीका किस्तीमा ल्याएर दिनुहुन्छ भन्ने लाग्दो हो देउबालाई।
देउवालाई। अह
म चाहिँ उहाँकै अहिलेको प्रधानमन्त्रीको बाल्यकालदेखि सँगै हुर्केको मान्छे भएको हुनाले तपाईँले लोप्पा खानुहुन्छ हेर्दै जानु, तपाईँलाई चुनावी सरकार बनाउन दिनुहुन्छ उहाँले, एउटा लफडा झिकिहाल्नुहुन्छ नि।
एक अह अह
तपाईँ त एउटा मुसो बराबर हो हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीको अगाडि।
अह कुनै बेलामा संसदमा प्रचण्डलाई जति बेला सत्ता हस्तान्तरण गर्नु परेको थियो त्यति बेला संसद विघटन गर्न पनि पछाडि नपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको कार्यकाल आफ्नो कार्यकालको समय सिद्धाइसके पछाडि कङ्ग्रेसलाई सरकार दिनभन्दा संसद विघटन गर्न पनि बेर लाउँदैन भनेर चर्चा चलाइरहेछन्।
हजुर,
डाक्टर साहब के भन्नुहुन्छ यो विषयमा?
ओ त्यो सजिलो कुरा छ, उहाँले त्यो गर्नलाई कुनै भारी बात होइन।
ए केपीहरूले संसद विघटन गर्न पनि सक्नुहुन्छ।
पहिला दुईचोटि त सिफारिसै गरे हो त, होइन र? संसद विघटनै गरेको हो त।
तर गणतन्त्रका यत्रो हिमायती भनिएका, सुन्नुहोस् न, 72 सालको संविधान बनाउन अग्रपङ्क्तिमा बसेर काम गरेका व्यक्तिहरूले आफैले बनाएको संसद हत्या गर्नु राम्रो हो?
हो, अब सुन्नु, यसो हो, अहिले भ्रष्टाचारको विरोध गर्छौँ, मानव तस्करको विरोध गर्छौँ, गृहमन्त्रीलाई राजीनामा गराउँछौँ, घुँडा ठेकाउँछौँ, निष्पक्ष छानबिन आयोग गराउँछौँ, त्यो बनाउँछौँ, त्यो नबनिकन संसदै चल्न दिन्न भन्ने गणतन्त्र ल्याउने गणतन्त्रका पिता प्रचण्डजीले बोलेको हो कि होइन? तपाईँसँग त्यो प्रमाण छ कि छैन?
प्रमाण छ नि सरसँग।
छ, हो होइन त?
हो हो हो।
अहिले किन लुरुक्क पर्नुभयो?
किन पर्नुभयो?
गृहमन्त्रीको राजीनामा चाहिँदैन भयो भयो किन भन्नुभयो?
17,000को रगत, 17,000को बलिदानमाथि आज प्रचण्डले पटक पटक कुठाराघात गरिरहनु भएको छ।
अब उहाँले गृहमन्त्री भ्रष्टाचार गरेको 7 लाख मान्छेलाई भिजिट भिसामा बेचेको रहेछ। 7 लाख नेपालीको आँसु लागेको छ अहिले, उहाँहरूलाई श्राप लाग्दैछ हेर्नु। अब उहाँले अहिले लुरुक्क परेर छोड्नुभयो। किन छोडेको त भन्दा दुई तिनवटा कुराहरू आए अहिले। एउटा त केपी शर्माले उहाँलाई मुसो खेला जस्तो खेलाइदिनु भयो, होइन, गणतन्त्र खतरामा पर्यो अरे, भ्रष्टाचारी जोगाउने मानव तस्कर गरेर हुर्केको र बचेको गणतन्त्र चाहिएन हामीलाई।
व्यवस्था खतरामा पर्यो डाक्टर साहब।
यो गणतन्त्रमा मान्छे बिक्री गर्नेहरूलाई जेलमा कोच्नु पर्थ्यो, भ्रष्टाचारीहरूलाई जेलमा कोच्न सक्नु पर्थ्यो, मुलुकमा शान्ति अमन चयन ल्याउन सक्नु पर्थ्यो।
भनेको डाक्टर साहबको अनुसार गणतन्त्र मान्छेलाई तस्करी गर्न, मानव तस्करी गर्न, भ्रष्टाचार गर्न, अपराध गर्न, बेथिति विसङ्गति, बलात्कारीहरूलाई संरक्षण गर्न गणतन्त्र ल्याएको रहेछ।
त्यही बुझियो नि।
तपाईँ गणतन्त्रको लागि अग्रपङ्क्तिमा लडेको मान्छे हो,
हो, मानव सागर हिँडे जस्तो गर्दा हिँडेको म पनि हो।
अहिले त लाज लागिरह होला होइन डाक्टर साहब?
मलाई लाज लाग्यो र त म अहिले यो गणतन्त्र फापेन, गणतन्त्र सकियो भनेको त। किनभने प्रचण्डजीले के भन्नुभयो, गणतन्त्र खतरामा पर्ने भयो त्यसकारण भन्नुहुन्छ। कहिले भित्री कुरो चाहिँ जब अग्नि सापकोटाजीको चाहिँ फाइल केपीले रेडी छ भन्नुभयो, जब सेरा दरबारको यहाँ फाइल रेडी छ, यहाँहरूलाई पनि हत्कडी लाएर माधव नेपालको हालत पारिदिन्छु भन्नुभयो, त्यसपछि उहाँहरूलाई डर लाग्यो। क्यान्टोनमेन्टका कुरा पनि छन् त्यहाँ, उहाँहरूलाई डर लाग्यो। जनतालाई त केही भन्नु पर्यो।
प्रचण्डको सातो गयो डाक्टर साहब।
सातो त गइसक्यो नि, सातो भएको मान्छेको त्यही ताल हुन्छ।
हिजो 50 लाख टाउको मूल्य तोकिँदा पनि नडराउने प्रचण्ड आज एउटा अग्नियास्त्र फाल्दा सुहा हुनुभयो,
हजुर, सुहा हुनुभयो। अनि के भन्नुहुन्छ?
के भन्नुहुन्छ?
अनि गणतन्त्र खतरामा पर्ने भयो, गणतन्त्र बचाउनका लागि गृहमन्त्रीको राजीनामा नमागेको भन्ने कुरो आयो एउटा। अर्को कुरो के पनि आयो भने अहिले राजीनामा माग्यौँ भने केपीले संसद नै डिजल्भ गरिदिन्छन्, भङ्ग गरिदिन्छन्, राष्ट्रपति कहाँ लगेर भङ्ग गरिदिन्छन्, संसद चाहिँ जोगाउनको लागि भन्नुहुन्छ। जतिसुकै काइते कुरा गरे पनि तपाईँहरूको शिर निहुरियो। अब तपाईँहरूले गणतन्त्र के का लागि ल्याएको थियो भन्नु पर्यो। तपाईँको परिवारलाई, तपाईँका कार्यकर्ताहरूलाई देखि बाहेक 7 लाख नेपाली भिजिट भिसामा बिक्री भएका छन्, तिनीहरूको लागि आएन। यो विगत 30 वर्षमा 80 लाख युवाहरू बिक्री भएका छन्, उनीहरूलाई गणतन्त्र आएन। नेपालमा कल कारखाना खुलेनन्, उद्योग धन्दा भएनन्, रोजगारी भएन, आफ्ना छोराछोरी बिक्री गर्नका लागि ल्याइएको गणतन्त्र हो भने चाहिएन हामीलाई भन्दै नेपाली जागेको अवस्था छ। त्यसकारण अहिले त सत्तामा हुनुहुँदो हो। राष्ट्रिय भाउजूहरू पनि, एउटी भाउजू त उहाँ मुख्य भ्रष्टाचार गरेको लुम्बिनीको त्यो एयरपोर्टको खोज्ने ठाउँको प्रमुख भएर जानुभएछ। उहाँले बोलेको सुन्दै थिएँ, यता मुन्टा न यता मुन्टा, यहाँ नियुक्तिहरूलाई गरिसके के हेर्छौ भन्दै थर्काउँदै हुनुहुन्थ्यो। सायद उहाँले आफ्नो श्रीमानलाई बोल गर्नुभएको होला। हेर्दैखेरि एउटा डन, सुपर डन जस्तो हुनुहुँदो रहेछ। कति चाहिँ खानुभएको छ तपाईँले भुटानी शरणार्थी प्रकरणमा छोराछोरी बिक्री गरेर? सबै कुराको रेकर्ड अमेरिकासँग पनि छ, अमेरिकन एम्बेसीसँग पनि छ, नेपालीसँग पनि छ। हामीभन्दा पनि ठुलो कुरा तपाईँले अहिले थुनेर राख्नुभएको, रूपन्देहीमा थुनेर राख्नुभएको रवि लामिछानेसँग तपाईँहरूको सात पुस्ते छ, सात पुस्ते हेर्दै जानु।
रवि लामिछानेले भनेका छन् अस्ति जेलबाट एउटा 10 बुँदे उनले स्पष्टीकरण दिएका छन्। त्यो मध्येको एउटा प्रमुख नारा के छ भने यो सिङ्गो राज्य लागेर ममाथि अपराध गर्यो, म माथि सङ्गठित अपराध गर्यो भनेर रवि लामिछानेले बोलेका छन्।
हजुर,
के सिङ्गो राज्य रवि लामिछाने एउटा व्यक्तिमाथि खनिनु पर्ने कस्तो अवस्था आयो डाक्टर साहब?
हजुर हो नि, सिङ्गो राज्य नि लाग्यो नि त। किनभने सहकारीमा ठग गर्नेहरू नम्बर 1 त एमाले भित्रैबाट छन्, नम्बर 2 काङ्ग्रेस भित्रैमा छन्।
ए, एक नम्बर सहकारी ठग पार्टी एमाले हो त्यसो भए।
सहकारी जति पनि छन् धेरै जस्तो सहकारी एमालेका छन्। उनीहरू 4 लाख 4 अरब 5 अरब कप्ल्याक्क खायो, 8-10 दिन जेलमा बस्यो, 10 लाख रुपियाँ तिरो उम्क्यो सकियो। त्यसरी भागेर हिँड्ने एमालेका को को छन् भनेर नाम सोध्नुहुन्छ भने भनिदिन्छु, अहिले नाम नसोध्नु।
भनिदिनुहोस् न प्रष्टसँग नाम भन्नुहोस् न डाक्टर साहब।
होइन, अहिले नाम नसोध्नु। व्यक्तिगत रूपमा म अहिले त्यो धेरै झमेलापट्टि नलाग्नु, कुरो बुझ्नु, को रहेछ तपाईँहरूले खोज्ने हो।
डर लाग्छ डाक्टर साहबलाई, सातो पुत्लो उठे जस्तो लाग्यो मलाई।
मलाई के को डर? तर होइन होइन होइन, व्यक्तिगत रूपमा म कसैको नामै लिन्न। सहकारी ठगमा नम्बर 1 एमाले छ, नम्बर 2 काङ्ग्रेस छ, नम्बर 3 यता माओवादी, अब राप्रपातिरको पनि छ भन्ने सुनिएको छ, अरू पनि होलान्। तमाम सहकारी ठगहरूलाई पक्रिनुपर्छ, तिनीहरूको सम्पत्ति जफत गरेर बचतकर्ताको पैसा फिर्ता दिनुपर्छ। यो मेरो मान्यता हो। अब हुने प्रधानमन्त्री, अब अर्को प्रधानमन्त्री आउँछ भ्रष्टाचार विरोधी। जब त्यो मान्छे प्रधानमन्त्री हुन्छ, कार्यकारी प्रधानमन्त्री खोजेको हामीले, जब ऊ हुन्छ सबै कुरा व्यवस्थित हुन्छ। अर्को कुरा तपाईँलाई म खुलस्त भनिदिउँ,
भनिदिनुहोस् डाक्टर साहब।
रवि लामिछाने बाघ हो, बाघ बाघ।
बाघ।
अब हाम्रो यही क्षेत्रबाट चुनाव जित्नु भएको राष्ट्रिय, यो 4 नम्बर क्षेत्र पर्छ, यसैबाट चुनाव जित्नु भएको राष्ट्रिय देवर चाहिँ स्याल बन्नुभयो, स्याल, बाख्रा बन्नुभयो, बाख्रा बाख्रा बन्नुभयो।
गगन, ए गगन थापा बाख्रा बन्नुभयो, बाघले बाख्रा।
अहिले 84कै लागि यदि पर्खिनुहुन्छ भने ओपन च्यालेन्ज गरिदिन्छु, तपाईँ बाख्रा बन्नुभएको छ यो क्षेत्रबाट, बाघ बनेर यही क्षेत्रबाट रवि लामिछाने उठेछन् भने तपाईँको जमानत जफ्त हुन्छ, हेर्दै जानु।
एहे, अब तपाईँले त गम्भीर कुरा खोल्नु डाक्टर साहब।
मैले भनेको
गगन थापा जुन क्षेत्रबाट उठ्यो 84मा रवि लामिछाने त्यही क्षेत्रबाट उठ्छन्।
अरू अरूको जो उठे पनि हुन्छ, रासोपाबाट जो उठे पनि हुन्छ, उसलाई चाहिँ हराउनको लागि, किनभने यहाँ हराउनु पर्ने मान्छे अरू पनि छन्। राष्ट्रिय भाउजू पनि उता कताबाट म मलेसिया पठाइदिउँला, ए यस्तो गरिदिउँला भन्दै उता यसो के के गरेर गर्नुभएको छ होइन त्यतातिर। अनि उहाँकै श्रीमानलाई पनि 6 चोटि 7 चोटि आर्यघाटमा नपुर्याउँदासम्म प्रधानमन्त्री खाने लोभ छ। 5 चोटि प्रधानमन्त्री हुँदाखेरि लछार पाटो केही लागेन, छैटौँचोटि भएर के हुन्छ? त्यसकारण हामीलाई काम गर्न सक्ने, भ्रष्टाचार विरोधी, उद्योग धन्दा खोल्न सक्ने, मुलुक प्रेमी, सार्वभौम नेपालीको सम्मान गर्न सक्ने, आफ्ना छोराछोरीलाई भन्दा पनि आफ्ना नागरिकहरूलाई बढी माया गर्न सक्ने प्रधानमन्त्री खोजेको हो हामीले।
यो त एउटा प्रसङ्गबाट भयो। अर्को प्रसङ्ग के चलिरहेछ भने रवि लामिछाने व्यवस्था होइन अवस्था परिवर्तन गर्छौँ भन्दै राजनीतिमा होमिएका थिए, तर रवि लामिछानेको राजनीतिक यात्रा यति कठिन बन्यो कि, यति कठिन बन्यो कि यी शीर्ष दलका नेताहरूले उनको उदयमा नै एक किसिमको ग्रहण लगाइदिने काम गरे या राहु केतु बनेर रवि लामिछानेमाथि मडारिने काम गरे।
हजुर,
अब रवि लामिछाने यदि साँच्चीकै मुलुक प्रेमी हुन्, राष्ट्रप्रेमी हुन्, भ्रष्टाचार विरोधी हुन्, देशमा सुशासनको लागि काम गरेका हुन् भने अब जेलबाटै रवि लामिछानेले राजसंस्थाको मुद्दा बोक्नुपर्छ भन्नेको माहौल पनि चर्को रूपमा बढिरहेको छ। यदि रविले जेलबाट राजाको पक्षमा बोल भनिदियो भने हामी लाखौँको सङ्ख्यामा घन्टी बजाउँदै सडकमा निस्किन तयार छौँ भनेर जनताले भनिरहेछन् डाक्टर साहब।
सही कुरो भन्नुभयो। यही कुरा उहाँलाई मैले सुरुदेखि नै, उहाँका पार्टीका मुख्य मुख्य मान्छेलाई सुरुदेखि नै भनेको, जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म हामीले जनताको अवस्थामा परिवर्तन ल्याउन सक्दैनौँ। यो 100% लेखेर राख्नुहोस् भनेको हो। अहिले मलाई खुसी लागेको छ। सर्वप्रथम धुलीखेलतिरको एउटा नगरपालिकालाई म बधाई, हृदयबाट नमन पनि गर्छु, बधाई पनि दिन्छु, किनभने उहाँहरूले सङ्घीयता खारिज गरिसक्नुभयो। त्यसै गरेर भैरवा त्यो रूपन्देहीको जेलभित्रको पनि सेलमा कोचेको होला, यो गर्मीमा मच्छरलाई टोकाउँदै उपियाँलाई टोकाउँदै थुनेर राखेका होलान्। रवि लामिछानेजीको पार्टीले पनि प्रदेश संरचना खारिज गर्ने कुरा निर्णय गरिसक्यो। भनेपछि त कुरो त मिल्दै गयो नि त, बिस्तारो फ्लोमा आउँदैछ।
बिस्तारै फ्लोमा आउँदैछ।
त्यसकारण मुलुकभरिबाट कार्यकारी प्रधानमन्त्री छानौँ भन्ने कुरामा मलाई विश्वास छ बालेन्द्र शाह पनि मिल्नुहुन्छ, राप्रपाको मागै त्यही छ, रवि लामिछाने पनि मिल्नुहुन्छ, अन्य स्वतन्त्रहरू पनि मिल्नुहुन्छ। र साँच्चीकै मैले चुनाव जित्छु, म मान्छेले भ्रष्टाचार गरेको छुइनँ, मुलुक बनाउने भिजन मिसन र गोल भएको मान्छे छु भन्ने जसलाई लाग्छ तिनीहरू मिल्छन्। त्यसकारण त्यो पार्टी पनि एउटै लाइनमा आएर एकै ठाउँमा बस्नुहोस्, विनम्रतापूर्वक अनुरोध गर्छु। त्यसो गर्नुभयो भने 2/3 मेजोरिटी तपाईँहरूको हुन्छ। यदि मियोको रूपमा मैले फेरि अटोक्रेटिक राजा खोजेको होइन, एउटा अभिभावक भएको राम्रो घरमा राष्ट्रपति हाम्रो अभिभावक बन्नै सक्दैनन्। कार्यकारी प्रधानमन्त्री बनेपछि भइगयो नि तपाईँहरूलाई एउटा
के हाम्रो अहिलेको राष्ट्रपति अभिभावक होइन मुलुकको?
कसरी हो त? उहाँ त मुलुकमा द्रोह गर्न र नागरिकता विधेयकमा त सही धस्काउनको लागि त्यहाँ बस्नुभएको रहेछ।
ए सही धस्काउन राष्ट्रपतिको पदमा जानुभयो।
अघिल्लो राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले चाहिँ साइन नगरेको, गर्न मिल्दैन घात हुन्छ भनेर नगरेको ठाउँमा उहाँको मुनतिर राष्ट्रपतिको कुर्सीमा बस्ने बित्तिकै तल सही धस्काउँदाखेरि उहाँका हात किन कामेनन्? उहाँलाई खासमा भन्छन् भने कागती बाजे भन्दा रहेछन्। अलिअलि घिउसिउ बेचेर कागती सागती बेचेर गुजारा गर्ने मान्छे अरबपति र खरबपति बन्यौ कसरी? सम्पत्तिको स्रोत चाहियो। सुन्दैछु लन्डनतिर दुई चारवटा घरहरू, दुई चारवटा के के बिजनेसहरू के के गरेर थुपार्या छौ भन्ने पनि सुन्दैछु। तिमीहरू खाना मात्रै जन्मेका रहेछौ, खाँदै जाऊ भनेर हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले एउटा प्रसङ्गमा कसैलाई भनेको थियो। उहाँहरू खाना मात्रै जन्मिनु भएको हो, खानाका काल रहेछन् भन्ने कुरो बुझिन्छ।
खानाका कालहरू, खानाका काल।
त्यसकारण मुलुकलाई जबसम्म माया गरेको प्रमाणित हुँदैन तबसम्म मान्न पनि सकिँदैन। र उहाँ साझा होइन, नेपाली काङ्ग्रेसको नेता मात्रै हो, सम्पूर्ण नेपालीको राष्ट्रपति होइन।
तपाईँले प्रधानमन्त्रीज्यूलाई पटक पटक बोकिरहनु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू यस्तो राम्रो उस्तो राम्रो भनिरहनु भएको छ। के प्रधानमन्त्रीको तपाईँ झोले बन्न तयार हो डाक्टर साहब त्यसो भए?
होइन, मेरो भनाइ त के छ भने उहाँले अहिले कमसेकम नेपालको इतिहासमा पहिलोचोटि पूर्व प्रधानमन्त्रीलाई जेलमा कोच्नका लागि एउटा वातावरण त मिलाउनु भयो।
त्यो त सुन्नुहोस् न, पूर्व प्रधानमन्त्रीलाई कोच्ने भए, प्रचण्डलाई कोच्नको लागि मिलाएको भए, यदि शेरबहादुर, सुन्नुहोस् न, शेरबहादुरलाई कोच्नको लागि मिलाएको भए, इभन बाबुराम भट्टराईलाई नै कोच्नको लागि मिलाएको भए पनि जनताले ताली पिट्थ्यो होला। तर छर्लङ्ग के छ भने हिजो विद्रोह गरेर गएको व्यक्ति माधव कुमार नेपाल, हिजो नेकपा एमाले बनाउनुको लागि केपी ओलीभन्दा धेरै सङ्घर्ष गरेको माधव कुमार नेपाल आज माधव कुमार नेपाललाई ठेगान लगाउनको लागि केपी ओलीले यो गर्नुभएको भन्ने उल्टो आरोप लगाइरहेको छ। हेर्नुहोस्।
हो, त्यो आरोप जनताले लगाएको आरोप एक हिसाबमा सही पनि छ, किनभने माधव कुमार नेपालले 15 वर्षसम्म महासचिव भएर चलाउनु भएको हो। मदन भण्डारी र जीवराज आश्रितज्यूहरूलाई खोलामा हालेपछि उहाँहरूको हैसियत बढेको भन्ने कुरो सबैले बुझेकै छ। तर तपाईँलाई सर्वोच्चले त्यो कुरा मानेन र बदर गरिदियो, त्यसमा दोषी ठहर्नु भयो भने अरू कुनै पनि काण्डमा, टेरामेक्सदेखि लिएर अरू जुनसुकै काण्डमा पनि दोषी तपाईँ आफै ठहरिनु भयो भने तपाईँले नै प्रशासनलाई बोलाएर, पुलिसलाई बोलाएर मलाई हत्कडी लगाएर जेलमा हालिदिया हो, मैले नगर्नुपर्ने काम गरेँ भनेर राष्ट्रसँग, नेपाली जनतासँग क्षमा माग्दै उता पनि जानु।
प्रधानमन्त्रीले त्यो गर्नुहुन्छ भने तपाईँलाई आश लाग्छ डाक्टर साहब?
के हो के हो नि, कहिलेकाहीँ बुद्धि घुर्न सक्छ नि मान्छेको, कहिलेकाहीँ सद्बुद्धि आउन सक्छ, कहिलेकाहीँ मान्छेले आफ्नो मृत्यु देख्छ, जब मृत्यु देख्छ, जब मरिन्छ भन्ने थाहा हुन्छ, जब मरिसकेपछि हातमा केही पनि जाँदैन, लगाएको एउटा कट्टुसम्म खोलेर बाल्छन् भन्ने कुरो थाहा पाउँछ मान्छेले, त्यस
ए जब मृत्यु आउँछ जन्मिँदाकै कपडामा जानुपर्छ।
जानुपर्छ भन्ने कुरो जब थाहा हुन्छ तब केही न केही गरौँ भन्ने लाग्छ। यहाँ माधव नेपालजीसँग साधारण रेसिपी फेरेको मात्रै कुरो छैन, माधव नेपालकै कारणबाट झुकिएर भनौँ नझुकिकन भनौँ होली वाइन खाएको हो र कार्यकर्ताहरूलाई देशभरिबाट ल्याएर सोल्टी होटेलमा ल लोग्ने यता केटा यता केटी यता फर्केर ल अब गेलासबाट खाने भन्छन् उनीहरू। एउटा वीर्य मिसाएको होली वाइनमा सोल्टी होटेलमा मेरो मुलुकको शिर झुकेको थियो, त्यो रातभरि म सुतिनँ। यस्ताका हातमा मुलुक सत्ता गयो, मुलुक सक्ने भयो भनेर मैले त्यतिखेरै पाथिभरा देवीलाई कसम, पाथिभरा देवी दक्षिणकाली मातासँग शक्ति आर्जन गरेँ। हे पाथिभरा देवी, हे दक्षिणकाली माता, यो मुलुकमा द्रोह जसले गर्छ त्यसको विनाश होस्, विनाश, यो जिन्दगी, यही जिन्दगी भित्रैमा उसले त्यसको सजाय भोगोस् भनेर प्रार्थना गरेको मान्छे हुँ।
ए भनेको सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई होली वाइनको पाप लाग्यो।
उहाँलाई लागिगयो नि पाप। अब उहाँ त अहिले बिरालो जस्तो त्यो यसो यस्तो छ मुख, मरी चाउरे जस्तो, होइन मैले त खाएको होइन गरेको होइन भन्नुहुन्छ।
अँ अँ अँ
तपाईँलाई 132 राष्ट्र होली वाइनमा घुम्नुभयो, तपाईँले आफ्नो बुवा हो कि सासू कसको क्रियै गरेको छैन अरे, त्यो श्राप पनि लागेको छ। क्रिया गर्नु 13 दिनको बारेको छैन भने तपाईँको बुबा हो कि आमा हो कसको चाहिँ क्रियै गरेको छैन अरे, आत्मा भड्किराखेको छ। तपाईँले गर्नु पर्थ्यो।
पितृको श्राप लगाइरहेछ।
पितृको श्राप लाग्यो र अब छोड्दैन।
अँ
त्यसकारण अहिले लुकलुक हुँदै हुनुहुन्छ, सर्पवाला अर्को हुनुहुन्छ, उहाँ पनि लुकलुक, प्रचण्डजी लुकलुक नभइकन हजुर म गृहमन्त्रीको राजीनामा माग्दिनँ भनेर लुरुक्क परेर केपीजीको कारिन्दो जस्तो मात्रै हो अहिले उहाँ।
अब यो त एउटा प्रसङ्ग भयो, अर्को प्रसङ्ग त सुन।
अरू पनि छन् प्रधानमन्त्री, बाबुराम भट्टराईजीलाई हाल्ने त कति छन्, त्यही बालुवाटारकै प्रकरणमा पनि हाल्न सकिन्छ।
अँ
अर्को कुरो, मुलुकको प्रधानमन्त्री भइसकेको मान्छेले सार्वजनिक ठाउँमा भनेको छ, ओली देउपा र प्रचण्डले 3-3 अरब रुपियाँ खाएका छन् बुढी गण्डकीमा, प्रमाण दिन सकिन भने टुँडी खेलमा झुन्डिन तयार छु भनेको हुनाले त्यो प्रमाण ल्याउनुहोस्, प्रमाण छैन भने झुटो बोले बापत जेलमा उहाँलाई त्यसै पनि झाक्न सकिन्छ। उहाँको श्रीमतीले त यो मुलुक खारिज गर, मुलुक खारिज गर भन्दै एसियाको सबैभन्दा नम्बर 1 भ्रष्टाचारी महिलामा गनिनु भएको छ।
ओहो।
त्यस्तै गरेर अरू कुन चाहिँ प्रधानमन्त्रीको नाम लिनुहुन्छ? मरिचमान जस्तो राष्ट्रवादी त जन्मेकै रहन्छन् नि नेपालमा, कीर्तिनिधि विष्ट जस्तो राष्ट्रवादी त जन्मेकै रहन्छन् नेपालमा। सिंहदरबार डढ्दाखेरि कीर्तिनिधि विष्टले राजीनामा किन दिनु पर्थ्यो घर सुतेको मान्छेले? नैतिकवान त त्यतिखेर रहेछन्, अहिलेका भनेका जन्मेकै खानाका लागि रहेछन्।
ए भनेको अहिलेका राजनीतिज्ञहरू जब नैतिकता हराए त्यसपछि राजनीतिमा आए।
पहिला नैतिकता थियो, राजनीति गरिन्ज्याल राम्रै गरौँला भन्ने सोचाइ पनि थियो, दुःख कष्ट पनि गरे हुन्, त्यो कुरालाई हामीले मानौँ।
केपी ओली कुनै बेलामा राष्ट्रभक्त हुनुहुन्थ्यो त्यसो भए, अहिले किन हुनु भएन त?
राष्ट्रभक्त थिए, राष्ट्र होइन। पछिल्ला दिनमा अब धेरै जेलमा पनि धेरै दुःख पनि भयो होला, अलिकति कमाउँ भन्ने लोभ पनि लाग्यो होला, अनि अलिकति कमाएपछि अरूले कमाउँदा पो मजा आउँदो रहेछ भन्ने लाग्यो होला। माधव नेपालजीले यो होली वाइन खान भन्दाखेरि त्यसो खानुभयो होला, अलिकति वाइन स्वाइन खाँदा रमाइलो पनि हुँदो हो। त्यस्तै गरेर यी सबैलाई बिगार्ने, भड्खालामा जाक्ने भनेको चाहिँ शेरबहादुर देउवाजी हो। यिनीहरूलाई सुरा काण्ड, सुन्दरी काण्ड, ब्याङ्कक काण्ड, सिङ्गापुर काण्ड, काण्डै काण्ड, काण्डै काण्ड, घुसखाने काण्ड, पजेरो काण्ड, प्राडो काण्ड सबै सिकाउने भनेको चाहिँ हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री, 5चोटि प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाजी हो। छैटौँचोटि हुँदाखेरि मेरो विचारमा केपीले दिनुहुन्न, त्यो त अब तपाईँहरू ढुक्क भए हुन्छ। बरु काङ्ग्रेसबाट प्रधानमन्त्री भइहाल्ने भए भने शेखर कोइरालाको सम्भावना देखिन्छ। अब फेरि शेरबहादुर देउपाले 12-15 महिनापछि केपी ओलीको हातबाट त्यो कुर्सी पाउला भनेर लोभ गर्नुभएको छ भने तपाईँ कसरी 5चोटि प्रधानमन्त्री हुनुभयो? झुकिएर पो हुनुभएको रहेछ। तपाईँलाई त मान्छेले चिनेकै रहन्छन्, तपाईँले त नेपालको राजनीति नै बुझेर रहन्छ भन्ने पो ठहरियो त।
तर तपाईँले यसो भन्दै गर्दा डाक्टर साहब, नेपालमा अहिलेसम्मका अहिलेका जीवित प्रधानमन्त्रीहरूमध्ये अलिकति विवेक पुर्याउने, अलिकति बोलीमा टुङ्गो भएको, कम बोल्ने तर जे बोल्ने सत्य बोल्ने व्यक्ति भनेको नै शेरबहादुर देउबा मात्रै हो भन्ने गरिन्छ नि त नेपालको राजनीतिमा त।
हजुर हजुर, होइन
देउबाजीलाई त भाउजू आइसके पछाडि देउबाजीको स्वरूप परिवर्तन भयो, बोली परिवर्तन भयो, बेहोरा परिवर्तन भयो, तर इभन देउबा जतिको अलिकति निष्ठावान व्यक्ति, अलिकति साँचो व्यक्ति कोही छैन भनेर चर्चा गर्छन् कङ्ग्रेस एमाले पनि।
होइन, त्यसरी रोज्नु पर्यो भने त म उहाँलाई नै रोज्छु।
अँ अँ
कायदाको मान्छे लाग्छ म उहाँलाई। किन लाग्छ भने लुम्बिनीमा संसारले हेरेको छ, अरू मुलुकका प्रधानमन्त्रीहरू आएको ठाउँ विश्वले हेरिराखेका ठाउँमा मस्त उङ्दै र्याल काट्दै अनि त्यो र्याललाई पनि हातले यसो गर्दै मार्दै कुनै अप्ठ्यारो नमान्ने प्रधानमन्त्री हो नि त उहाँ।
अँ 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 अँ
उहाँलाई त बेलुका भएपछि उहाँको कोटा अहिले अलि बढ्या छ अरे, टक्रक्क लगाइदियो, सट्ट चुरोट सुरोट के के खानुहुन्छ लगाइदियो।
अँ
र उहाँलाई त्यो दामोदर गौतम लगायतका त्यतिखेरका यी थुप्रै मान्छे छन्, अनामनगरतिर बस्नेका कुराहरू नगरौँ, पूर्व पहिलाको कुरा केही पनि नगरौँ, तर कुनै जमानामा शेरबहादुर देउपा भनेको चाहिँ पढे लेखेको, राजनीतिक इमान्दारिता भएको, जेलनेल परेको, सबै कुरा भोगेको राम्रो पश्चिमको बाघ भनेर चिनिन्थ्यो।
अँ अँ
अहिले त्यो बाघ पनि मुसो भइसक्यो, त्यही भाउजूको साया धुने लेभलमा जानुभयो। भाउजूको दया कृपामा मात्रै बाँच्नु भएको हो। अब यो जस कसलाई दिने, अबजस कसलाई दिने, सबैले खाएका छन्, सबै जेलमा पर्नेवाला छन्।
र गिरिबन्धुको फाइल खुल्यो भने सम्माननीय प्रधानमन्त्रीज्यू पनि पर्नुहुन्छ। एकचोटि लास्टमा सबैलाई कोचेर लास्टमा आफू जानु न, हिरो बन्नु,
ए प्रधानमन्त्रीज्यूले सबैलाई जेल हाल्ने, अन्तिममा आफू जाने।
आफू जाने गर्दाखेरि विश्व रेकर्ड बन्यो कि बनेन? त्यो अब्राहिम अहिले त्यो टारो जुन अहिले छ नि वेस्ट अफ्रिका बुर्किनो फासोमा अहिले नयाँ बुर्किनो फासोमा एउटा यङ 34 वर्षको राष्ट्रपति बन्नुभएको छ नि, विश्व हल्लाइदिनु भयो उहाँले, विश्व टक अफ the town उहाँ नै हुनुहुन्छ।
ए अँ अँ बुर्किना फासो। अँ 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 अँ
यदि दुई चारजना प्रधानमन्त्रीलाई थुन्न सक्नुभयो र गिरिबन्धु टी स्टेटको रियल कुरा बताएर दुधको दुध पानीको पानी गर्न सक्नुभयो भने अहिलेको सम्माननीय प्रधानमन्त्री नेपालको इतिहासमा स्वर्ण अक्षरबाट नाम लेखिनेछ। यो म बच्चादेखिको सँगै हुर्केको भएको हुनाले मेरो सुझाव हो, तपाईँ हिम्मत गर्नुहोस्, जाग्नुहोस्, जे पर्ला पर्ला नेपाली जनताले स्याबासी दिन्छन् तपाईँलाई।
यो त एउटा पाटो भयो। तपाईँले यसै ऐ जोडेको कुरामा यो देशमा मदन भण्डारी जस्तो व्यक्तिको हत्या भयो भनिएको छ, त्यो दुर्घटना होइन भनिएको छ।
हजुर हो, त्यो त बोल्ने
र सुन्नुहोस् न, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नेपाली कङ्ग्रेसले मलाई सुपारी दिएको थियो तर मैले मानिनँ भनेर प्रधानमन्त्रीज्यूले अन्तर्वार्तामा प्रष्टसँग भन्नुभएको छ। आज मदन भण्डारीको सुपारी दिने, मदन भण्डारीलाई मार भनेर सुपारी दिने नेपाली कङ्ग्रेससँग उहाँले गर्दन जोडाइरहनु भएको छ भने प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ डाक्टर साहब?
सुन्नु, यो कुरा अहिलेका प्रधानमन्त्रीले बोलेको होइन, त्यो एउटा अर्को प्रसङ्गमा गिरिजा प्रसाद कोइरालाले उमेश गिरी कि के उहाँको नाम मैले बिर्सेँ, उमेश गिरी नै हुनु, उमेश के हो, उसलाई चाहिँ ए उमेश यता आऊ भन्नुभयो अरे, अनि ढोका लाऊ भन्नुभयो अरे, लामो चुरोटको सर्को तानेर मदन भण्डारीलाई मार्नु पर्यो भन्ने हिसाबले गिरिजाले भनेको यसरी यसरी भनेको कुरा चाहिँ कुनै प्रसङ्गमा यस्तो यस्तो भएको भनेर केपी ओलीले भन्नुभएको हो, केपी ओलीलाई सुपारी दिएको होइन।
अँ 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 हजुर अँ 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 अँ
त्यसकारण हामी संसार जगतले यथार्थ कुरो मात्रै ल्याउँ, अरूको कुरा जोडेर त्यो अर्धकटी कुरा जोडेर भन्न पाइँदैन।
अँ अँ पाइँदैन।
यो चाहिँ गिरिजा प्रसाद कोइराला र त्यो उमेश गिरी कि के विराटनगरको एउटा प्लेन हाइज्याक साइज्याक गर्ने मान्छे मार्ने ओर्ने काट्ने काममा गिरिजा बाबुले लाएको मान्छे हो, उसले नै भनेको कुरा हो, उसले बोलेको मैले सुनेको छु, त्यही कुरा केपी शर्मा ओलीज्यूले दोहोऱ्याएको हो।
अँ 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 ए यो त मदन भण्डारी कुरा भयो। अब यसैमा जोडिन्छ 2058 सालको दरबार हत्याकाण्ड। डाक्टर साहब, दरबार हत्याकाण्ड चाहिँ कसले गर्यो जस्तो लाग्छ?
हजुर
अहिले पनि फेरि हाइलाइटमा आइरहेको छ यो कुरा।
होइन, त्यो हाइलाइटमा आयो, हाइलाइटमा आयो र सत्य कुरा आयो।
अँ अँ
रले तात्कालीन इन्डियाको सरकार सोनिया गान्धीजीको सरकार हुँदाखेरिको रले नेपालको राजशाही समाप्त पारेको हो, हामीले वंश विनाश गऱ्यौँ भनेर उनीहरूले क्लेम गरिसके अथेन्टिक मान्छेले।
अँ अँ अँ
भनेपछि अब दुई विधा हामीमा नरहोस्, हामीलाई हाम्रो अहिलेको राजालाई भाइ मारा र दाइ मारा भनेर यो आरोप लाउन पाइँदैन।
प्रचण्डले त भन्नुभएको छ मूर्ति चोर, सुन तस्कर, भाइ मारा।
उहाँलाई रिस उठ्यो नि त, राजा आइहाल्यो भने जेलमा लगेर कोच्छन् कि भन्ने डरले बोल्नु भएको हो।
ए प्रचण्डलाई जेल जाने डर लागिसकेको छ राजा आयो भने।
लुरुक्क पर्नुभयो र त गृहमन्त्रीको राजीनामा माग्न छोड्नु भने त्यतिबाटै बुझ्नु न तपाईँ कति डराइसक्नु भएको छ भन्ने कुरा।
अँ
त्यसकारण उहाँले त्यसो भन्नुभएको हो। तर हो उहाँलाई पनि राज संस्था सक्ने पनि इन्ट्रेस्ट थियो भन्ने कुरा बाहिर चाहिँ देखाउनुहुन्छ, तर भित्री कुरा तपाईँलाई भनिदिउँ, त्यतिखेरै राजासँग मिलेर कुरा गरौँ भनिसक्नु भएको थियो जनयुद्ध भइराखेकै बेलामा।
भनिदिनुहोस् न। प्रचण्डले बाबुराम भट्टराईले कुरा बिगार्नु हो।
बाबुराम भट्टराईले कुरो बिगार्नु भएको लगायत त्यसपछि पनि राजालाई चाहिँ राजाकै ठाउँमा दिने, हामीलाई अरू कार्यकारी यताउति प्रधानमन्त्री सन्त्री चलाउन दिनु भनेर उहाँको अफर थियो।
अँ
कसलाई अफर पठाएको, कहिले अफर पठायो, चाहियो र तपाईँ सिरियस हुनुहुन्छ भने पर्सनल्ली उपलब्ध गराइदिन्छु, मान्छे नै चिनाइदिन्छु।
भनेको प्रचण्ड हिजो पनि राजसंस्थावादी थिए, आज पनि राजसंस्थावादी नै हुन्, तर बाहिर चाहिँ राजालाई गाली गरेर उनी ढोङ गर्छन्।
त्यसो नगरेको भए हुन्थ्यो। मनमा लागेको कुरो उहाँले नै मैले ल्याएको गणतन्त्र हो र मैले यस्तो खालको गणतन्त्र खोजेको थिएन।
अँ अँ
उहाँले के भन्नुभएको छ भने यस्तो खालको अहिलेको यो तन्नम व्यवस्था भन्दा हिजोको व्यवस्था बरु राजा हुँदा मुलुकको शान थियो, मान थियो, इज्जत थियो, केही न केही थियो, यस्तो त मैले खोजेको होइन भनेर अहिलेको व्यवस्थालाई धिक्कारिसक्नुभयो।
अँ के नेपालमा राजसंस्था पुनर्स्थापना सम्भव छ अब?
100% सन् भइ त सक्यो। तपाईँले अब के सम्भव छ भनेर सोध्नुहुन्छ। सबै नेपालीको हृदयमा राजा बास बसिसके, तपाईँले रेफरेन्डम गरिराख्नै पर्दैन।
अँ
अहिले साँच्चीकै भन्नुहुन्छ भने 90% भन्दा बेसी नेपाली जनताको हृदयमा के रहेछ थाहा छ?
अँ अँ राज संस्था छ त्यसो भए।
सुन्नु, सिधै कुरो जनताले बोलेको भोइस मसँग छ, रियल जनताले बोलेको, गाउँघरमा बोलेको भोइस। यी 800 जना स्याल पाल्नुभन्दा एउटा बाघ पालिन्छ भनेका छन्।
ए राजा भनेको बाघ।
एउटा राजा भनेको बाघ हो, यीहरू सबै स्याल हुन्, यी सबै देश लुट्ने, यी सङ्घीयताका नाममा हामीले यिनीहरूलाई अगाडि र पछाडि ट्याट्या र प्याटा गर्दै गाडी दिनुपर्ने, आजन्म पाल्नुपर्ने किन गरिब जनताले? त्यसकारण यो सङ्घीयता प्रादेशिक संरचनाहरू सबै झिकिदिने, बलियो केन्द्र, बलियो स्थानीय सरकार, भ्रष्टाचार मुक्त नेपाल बनाऊ, बाहिर गएका नेपालीले घरभित्र बोलाउँ, नेपालको सुन्दर भविष्य छ, नेपाल आमाको जय होस्।
तर डाक्टर साहब त अन्तिम अन्तिममा पनि छौँ हामी। तपाईँले भन्नुभयो नेपालमा राज संस्था पुनर्स्थापना भइसक्यो भनेर, तर सम्मानित प्रधानमन्त्रीज्यूले त गत 15 गते नै राज संस्थाको मुद्दालाई त धुलो पिठो पारिदिनु भयो, राज संस्थाको मुद्दालाई त कब्जा गरिदिनु भयो, राजावादीहरूलाई ठेगान लगाइदिनु भयो।
हो, त्यसकारण त उहाँ केपी ओली हो त। त्यति नगर्दासम्म त नेपाली जाग्दै जागेनन् नि। टाउका बुटले नबजार्दासम्म नेपालीहरू बोल्नै सकेनन्। त्यति गरिसकेपछि मात्रै सम्पूर्ण नेपालीहरूमा तातो लागेर बरु राज संस्था ल्याउने भनेर अहिले गाउँ गाउँमा जिल्ला जिल्लामा उल्टाइदिनु भयो उहाँले। त्यसकारण त्यतिखेर क्षति भएकोमा मेरो समवेदना छ, बितेर जानुभएकोमा हार्दिक श्रद्धाञ्जली छ। तर केपीजीको त्यो स्टेपलाई म एक किसिमले धन्यवाद किन दिन चाहन्छु भने तपाईँले त्यसरी दमन गरिदिएको हुनाले नै सम्पूर्ण राजावादीहरू, देशभरिका न्यायप्रेमीहरू, भ्रष्टाचार विरोधीहरू एक ठाउँमा भएका छन् र तपाईँहरूलाई अब गाउँमा पस्न दिँदैनन्।
तर राज संस्थाको मुद्दा त तुइयो।
कहाँ तुइनु, अहिले केही दिन तुए जस्तो देखिन्छ तर जन्मिसकेको छ क्या। त्यो गाउँघरमा गएर हेरेर बुझेर आउनु,
होइन नि डाक्टर साहब, तुइयो अब फेरि गर्भधारण गर्नुपर्छ भनिरहेछन् अहिले।
भन्न दिनु न त, भन्नेलाई छैन भन्न दिनु, छँदै छैन भन्न दिनु, उहाँहरूलाई नि सबै थोक गर्न दिनु न, भएकै छ त।
के वामदेवले भने जस्तो राजा आयो भने सबै नेताहरू जेल जान्छन्?
हो, वामदेवले नि भनेको, तपाईँले नामै उठाउनु भयो। वामदेव गौतम र प्रचण्डजीको कुनै ठाउँमा त्यतिखेर भेट भएको थियो। राजालाई चाहिँ राख्छु, राजालाई चाहिँ मान्छु है भन्ने कुरो प्रचण्डले मलाई भनेको भनेर वामदेवजीले भन्नुभएको छ टिभीमा। त्योभन्दा पछि जीवन्त कमरेड भन्ने हुनुहुन्छ मोहन कार्कीजीसँग पनि राजासँग कुरा मिलाउनलाई वार्ताकार हो। अरू पनि केही चाहिन्छ भने म तपाईँलाई दिउँला, सबै प्रमाण बिना डाक्टर रामप्रसाद उप्रेती युनिभर्सिटीको प्रोफेसर हो, झुटो बोल्दिनँ।
तर वामदेवले किन भने राजा आयो भने हामी सबै जेल जान्छौँ, राजाले शासन गर्छन् भनेर।
हो, जसरी सुरा सुन्दरीहरूका काण्ड, पजेरो र प्राडोका काण्डहरूमा सिपालु पाराले जग्गा बिक्री गिरिबन्धुतिरको पनि सकाउने, यता पनि सकाउने, उता पनि सकाउने गरेर हाम्रा शेरबहादुर देउबाजी पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूले सबैलाई एउटै खाल्डामा हालेर सबैलाई दाग लगाइदिनु भयो, जिन्दगीमा नमेटिने खालको दाग लगाइदिनु भयो। त्यस्तै गरेर नेपालमा सुन भित्र्याउनेमा वामदेव गौतमजी नम्बर 1 हो। किन भनेर सोध्नु,
वामदेव गौतम सुन तस्कर हो त्यसो भए
सुन्नु, किन भनेर सोध्नु न कोही।
भन्नुहोस् न डाक्टर साहब किन हो?
तात्कालीन आइजिपी अच्युत कृष्ण खरेललाई हटाएर उहाँले आफ्नो सेटिङबाट आइजिपी बनाएर सुन तस्करीमा अर्को एउटा के भन्ने यो बागबजारतिर छ त्यो मान्छे, पैसा पुरै एयरपोर्ट त खुल्ला उहाँकै पालामा भनेको, उहाँ गृहमन्त्री बनेको पालामा देखि सुरु भएको हो नेपालमा सुन तस्करी भनिन्छ, हो कि होइन तपाईँहरूले खोज्नु, मैले सुनेको कुरा मात्रै भनेको।
एयरपोर्टबाट जे पनि छिर्छ, चार्ल्स शोभराजले भने जस्तो हात्ती पनि छिर्छ नेपालको एयरपोर्टबाट।
छिर्छ, हात्ती घोडा गैँडा जे जे छिराउनु पर्छ सबै छिर्छ।
हस् डाक्टर साहब, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार। अन्त्यमा के भन्न चाहनुहुन्छ?
नेपाल आमाको जय हो, सबै नेपालीहरूको मन एकीकरण होस्। नेपाल गरिब छैन, नेपाल धनी छ। ग्यास पेट्रोलियमहरू युरेनियमहरू निक्लिसक्यो, नेपालको युरेनियमले युरोपलाई 10 वर्ष पाल्न सक्छ, हामी त्यति धनी छौँ। यो कुरामा गर्व गरौँ, मातृभूमिलाई माया गरौँ, सबै नेपाली मिलौँ, यही मेरो अनुरोध छ।
हस् त,